अभिभावकको चाहिँ लगानीको चाहिँ आशा यो गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमका यो 2082 सालको नतिजा हामी सुन्न अगाडि आइरहेका छौँ। यो नतिजाको कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो यस विद्यालयका प्रिन्सिपलज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हाम्रा अतिथिज्यूहरू, पत्रकार मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी, शिक्षक मित्रहरू, सबैमा मेरो सबभन्दा पहिले यो नयाँ वर्ष, भोलिको नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले स्वीकार्नुहोला। त्यस्तै यो अहिलेको जुन हाम्रो परिस्थिति छ, यो रिजल्टको जुन अवस्था छ, यो रिजल्टको अवस्थामा अघि नै पूर्व वक्ताले भनिसक्नु भएको छ कि यो जिम्मेवारी हामी सबैको हो, एउटाको मात्रै होइन, विद्यालयको मात्रै पनि होइन, अभिभावकको मात्रै पनि होइन र विद्यार्थीको मात्रै पनि होइन। त्यो सबै वातावरण मिलाउने काम तपाईँ हामी सबैको हो। त्यसले गर्दा हामी सबै जिम्मेवारी छौँ, चाहे त्यो छिमेकी होस्, चाहे त्यो घरको गार्जेन होस्, चाहे त्यो जोसुकै होस्, त्यो बच्चा भनेको साझा हुन्छ। त्यो साझा बच्चालाई हामी सबैले नियन्त्रण गर्न सक्यौँ, त्यसलाई हामीले राम्रोसँग व्यवहार गर्न जान्यौँ भने हामीले वर्षभरिमा प्राप्त गर्ने जुन नतिजा छ, त्यो नतिजा हामीले सोचे अनुसारको हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म भन्छु, अभिभावकज्यूहरू, तपाईँहरूको रात दिनको जुन मेहनत छ, बच्चाप्रतिको जुन मेहनत छ, त्यो मेहनतलाई खेर फाल्न दिन हुँदैन। के कसरी भने हामीले स्कुल लाने र ल्याउने, स्कुल लाने र जुन ल्याउने हामी गर्छौँ, त्यति मात्रै हाम्रो जिम्मेवारी होइन। घरमा मोबाइल हुन्छ, त्यो मोबाइलमा दिनरात बच्चाहरू त्यो मोबाइलमा लागि परेका हुन्छन्। उसले राम्रो पढेको छ कि, उसले राम्रो हेरेको छ कि, ती मोबाइलमा यो संसारभरिका सबै चिजहरू प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा उसले राम्रो गरेको छ कि नराम्रो गरेको छ कि, त्यो हेर्ने काम पनि हाम्रो हो। त्यसैले हामी सबैको जिम्मेवारी के हुन्छ भने, त्यो अहिले सबभन्दा बच्चा बिग्रिने कारण, तपाईँ हाम्रो बच्चा बिग्रिने कारण चाहिँ मोबाइल हो। फेरि मोबाइल नभई पनि हुँदैन। फेरि तपाईँहरू हेर्नुभयो भने क्वेसनहरू यहाँबाट सरहरूले दिएर पढाउनु भएको हुन्छ, त्यहाँ गएर निकाल्ने भने ती क्वेसनको एन्सर आउँछ, पढ्न सकिन्छ, राम्रो गर्न सकिन्छ। तर त्यो बच्चाले त्यहाँ राम्रो गरेको चाहिँ छैन भन्ने कुराहरू तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले अत्यन्तै गौण भएर, अत्यन्तै जिम्मेवारी भएर चाहिँ हामीले बच्चाहरूप्रति गऱ्यौँ भने, बच्चाहरूप्रति हाम्रो लगानी भयो भने हामीले जीवनभर पछुताउनु पर्दैन। एउटा बच्चा घरमा छोडेर गएको छ, त्यो बच्चा भोलि गएर के हुन्छ भने अटिजम। अटिजम भनेर तपाईँहरूलाई थाहा छ, बच्चालाई छोडिदियो, आफू एकतिर गयो, भोलि के हुने हो त्यो बच्चाको अवस्था त्यो थाहा हुँदैन। अनि अटिजम हुन्छ, त्यो अटिजम भएपछि न ऊ पढ्न सक्छ, न तपाईँ हामीले भनेको मान्छ, ऊ आफ्नै सुरले दौडेको दौडै गर्छ। अहिले धेरै यस्ता बच्चाहरू, 100मा लगभग 10 जना बच्चाहरू अटिजम भएको छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ हाम्रो लगानी त्यसमा जान्छ, अनि बच्चा अटिजम हुन्छ। अटिजम भएपछि त्यो जीवनभरिको टाउको दुखाइ हुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले अत्यन्तै गम्भीर रूपले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अभिभावकजीहरूको जिम्मेवारी बढी, किनभने 12-14 घन्टासम्म, 16 घन्टासम्म तपाईँ हाम्रो पासमा चाहिँ बच्चाहरू हुन्छ, 6 घन्टा स्कुलमा हुन्छ। अब स्कुलले 6 घन्टाको बिचमा के गर्न सक्छ? त्यहाँबाट तपाईँहरूले गाइड गर्न सक्नु भएन, त्यहाँ अनुशासन सिकाउनु भएन भने यहाँ आएर त्यो बच्चाले केही गर्न सक्दैन। त्यसले गर्दा फेरि ऊ गएर चाहिँ के हुन्छ, बिग्रन्छ। अनि सङ्गत हुन्छ।
छिमेकीको बच्चा कस्तो छ, त्यो छिमेकीको बच्चालाई नै हामीले हेर्नुपर्ने हुन्छ। यी सब कुराहरूलाई मनन गरेर तपाईँ हामीले आफ्ना बच्चालाई अगाडि बढ्ने वातावरण बनाइदिनु हाम्रो कर्तव्य हो। त्यसले गर्दा म धेरै बोल्दिनँ, तैपनि तपाईँहरूलाई के भने, म पनि एउटा गार्जेनको नाताले हिजो यही विद्यालय मैले चलाएर बसेको हो। म पनि है एउटा गार्जेनको नाताले तपाईँलाई के भन्छु भने, अत्यन्तै जिम्मेवारी थपेको छ तपाईँहरू काँधमा। बच्चा हुर्केदेखि 2.5 वर्षदेखि ल्याएर हामी यहाँ हालिदिन्छौँ, अनि यो स्कुलको वातावरणले मात्रै तपाईँहरू भर पर्नुहुन्छ भने भोलि त्यो बच्चा के हुन्छ त भन्दा मैले अघि नै भने अटिजम हुन्छ। यस्ता किसिमका वातावरणलाई पर सार्नको लागि, त्यसलाई हटाउनको लागि तपाईँ हामी साह्रै नै कन्सियस हुनुपर्छ, साह्रै नै सचेत भएर चाहिँ त्यो बच्चाको भविष्य बनाउनु पर्ने हुन्छ। नत्र भने तपाईँले त्यो जन्मेदेखि मृत्यु पर्यन्तसम्म त्यो बच्चाको ओठालो भएर बस्नुपर्ने हुन्छ। अनि सक्नुहुन्छ त्यसो गर्न? सकिँदैन, गाह्रो हुन्छ। अनि कहाँ छ अटिजम सेन्टर, कहाँ छ त्यो बच्चाहरूलाई लगेर हाल्ने ठाउँ, त्यो खोज्दै हिँड्नुपर्छ हामीले। अहिले मेरै छरछिमेकमा त्यस्ता किसिमका बच्चाहरू देखिएका छन्। अरू केही नलाएर गार्जेनले सिक्रीले बाँधेर राखेको छ। 16 वर्ष भइसकेको छ, अटिजम छ, अब त्यसलाई सिक्रीले बाँधेर राखेको छ। न त्यसको पढाइ हुन्छ, न उसको दिमाग हुन्छ, केही हुँदैन। ऊ खान्छ, बलियो हुन्छ, तपाईँले कन्ट्रोल गर्नै सक्नुहुन्न। त्यसले गर्दा अभिभावकको जिम्मेवारी ठुलो छ, त्यसपछि हाम्रो शिक्षक मित्रहरूको छ, त्यसपछि विद्यार्थी आफैमा पनि छ। सचेत विद्यार्थीहरू जो अलि बुझ्ने भइसकेका छन्, उनीहरूको जिम्मेवारी पनि ठुलो छ। यी आदि कुराहरूलाई तपाईँहरूले समयमै मनन गर्न सक्नुभयो भने तपाईँको बच्चा भविष्यमा तपाईँले जे सोच्नुहुन्छ त्यो बन्छ। तर हेलचाकरी गर्नुभयो, घर छोडेर बच्चालाई एकतिर छोडिदिनु भयो, आफू एकतिर गइदिनु भयो भने त्यो बच्चाले गलत सङ्गतमा जान्छ र भोलि गएर तपाईँले जीवनमा टाउको दुखाउनु पर्ने हुन्छ। यो अवस्थाबाट चाहिँ वञ्चित गर्नलाई तपाईँ सचेत हुनुहोस्। तपाईँहरू सबै गार्जेनहरू सचेत हुनुहोस्, जसले गर्दाखेरि तपाईँ हामीलाई भोलि गएर त्यो बच्चाको जुन फल छ, त्यो बच्चाको जुन भविष्य छ, त्यो बनाउन सहज वातावरण बन्छ। यिनै कुराहरू भन्दै तपाईँहरूलाई पुनः नयाँ वर्षको शुभकामना र भाइ बहिनीहरूको यो रिजल्ट राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
Great TV